हमालज्यूले गर्नु लाउनु भएको स्टन्टले देश बन्छ, किनभने बोली भाषणको आश्वासनहरूले चाहिँ हामी धेरै देश बनेको देखेर आज उहाँहरूले नयाँ नेताहरूले जुन स्टन्ट गराउँदै हुन्छ जनतालाई, कसरी भिजन यो देशको मेरुदण्ड नै वास्तवमा अहिले हाम्रो देशको आर्थिक अर्थतन्त्र आर्थिक हिसाबले हेर्ने हो भने त सबभन्दा ठुलो भिजन भएको सोच नै मलाई श्रमदान जस्तो लाग्यो क्या।
उम्, उम्, उम्,
किनभने सानो बजेटले पनि यहाँ ठुलो काम हुन्छ नि त, जनतालाई प्रत्यक्ष यहाँ काम लाउनु सकियो भने त होइन कसरी हुन्छ।
उम्,
यो त भिजनको काम हो, ठुल्ठुलो काम पाएको होइन र।
उम्,
मलाई अचम्म लाग्छ क्या, किन भिजन एकदम डरलाग्दो भिजन त यो श्रमदान हो। जनतालाई प्रत्यक्ष आफू जोतिनुपर्छ क्या, नेता भएर आफू जोतिनुपर्छ अनि जनता जोतिनु आउँछ।
उम्,
उहाँहरू जोतिनु नसक्ने, उहाँहरू बोली सोली आऊ गफ सफ मात्रै लाएर बस्ने अनि काम गऱ्यो भने अब आफ्नो, अब हाम्रो धरान त मारमै परेको छ नि त।
हो।
एउटा स्वतन्त्र मेयर पहिल्यैदेखि धरानमा के चाहिँ भएको थियो ल?
उहाँको डिजाइनमा चाहिँ पुरै ग्लोब जस्तै एउटा अर्थको जस्तै एउटा हाम्रो पृथ्वीको ग्लोब हुन्छ नि, त्यस्तै बनाउनु खोजेको थियो।
हजुर।
तर अब त्यो हिसाबले कतै प्रविधिक हिसाबले नमिलेर यस्तो बनाएको हो। तर उहाँले ठाउँ हेर्दै जाँदा चाहिँ अब मैले पनि सोह्र
हावातालमा त्यो होइन केही अब त्यो अब आरोप लाउने कुराहरू त्यसरी नगरौँ भन्ने म भन्छु।
अँ, स्टन्टले बन्छ भन्नेहरूले होइन, के भएर स्टन्टले यहाँ के गर्दैछ?
स्टन्टले बन्छ बन्दो रहेछ त स्टन्टले, हामी नै गर्छौँ स्टन्ट गरिरहेछौँ, अब यसलाई पनि स्टन्ट नै भन्नुपर्छ एउटा।
हजुर। अँ।
साथ समर्थन गर्नुभएको छ र यसै गरी अब आफ्नो लास्टमा आफ्नो नेसनले त्यस्तो खालको भाषाहरू बिर्सिँदै गइरहेछ। संरक्षणको लागि हामीले चाहिँ श्रम गर्दैछौँ र यो चाहिँ भनेको अहिले।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ छौँ हामी बहुभाषी पाठशाला अगाडि र आज श्रमदान चलिरहेछ। हाम्रो अगाडि फ्रेममा हुनुहुन्छ युवा नेता सत्य घले सर हुनुहुन्छ। नमस्कार सर,
नमस्कार म्याम।
सन्चै हुनुहुन्छ? आज के काम भइरहेछ त्यस विषयमा थोरै जानकारी दिनुहोस् न।
सर्वप्रथम त अब आफूलाई अहिलेसम्म पनि के एउटा विकास प्रेमी, एउटा अब अभियन्ता भन्ने रुचाउँछु होइन, कता नेता चाहिँ अब त्यति अब भएको छैन र भन्नु पनि छैन होइन। यो देशलाई अब यो धरानलाई माटोलाई केही दिएर जाउँ होइन, लिएर जानु केही छैन, दिएर जानु धेरै छ भन्ने मलाई त्यस्तो लाग्छ। र यो ठाउँमा यति खुसी लाग्छ आज यो श्रमिक दिवसको दिन यसरी हामीले काम गर्नु पाइरहेछ, श्रम गर्नु पाइरहेछ र श्रमको मूल्य धेरै छ। जति हाम्रो श्रम गर्नुहुने किसानदेखि मजदुरदेखि जतिजना चाहे नेपाली जनता हो, जो जसले श्रम गरिराख्नु भएको छ देशको निम्ति, सम्पूर्णलाई धन्यवाद। र यो ठाउँ पनि अहिले जसरी श्रमबाटै हाम्रो यो श्रमबाटै भनौँ न, श्रम गरेरै यस्तो भएको छ। र यो भिजन चाहिँ अब यो मेरो साहबकै यो भिजन हो, हुन त यहाँ नगरको बजेटबाट गरेको काम हो, तर यसलाई चाहिँ संरक्षणको लागि हामीले चाहिँ श्रम गर्दैछौँ। र यो चाहिँ भनेको अहिले धरानमा जसरी पर्यटन, अब धरानमा हाम्रो पर्यटन भनेको ठुलो एउटा आर्थिक स्रोतको लागि ठुलो कुरा हो।
हजुर।
त्यसै गरी जसरी अहिले श्रम संस्कृति पार्क हाम्रो ले गर्दा हामीले दिनदिनै यति धेरै हाम्रो नगरपालिकालाई आम्दानी भइरहेछ, त्यस्तै यो ठाउँ पनि पूर्ण रूपमा सञ्चालन भएपछि पक्कै पनि यहाँ पनि एउटा आम्दानीको स्रोत हुनेछ। र हर्क साम्बाङजीको जुन एउटा भिजनले गर्दा यो ठाउँमा एउटा बहुभाषिक पाठशाला भनेपछि विभिन्न जात जातिहरूको यहाँ भाषाहरूको पाठ्यक्रम हुन्छ, पढिन्छ। त्यसो हुँदा एउटा त्यो पनि राम्रो कुरा हो। अहिले हाम्रो आउने सबै हाम्रो अहिले जेनेरेसनले त्यस्तो खालको भाषाहरू बिर्सिँदै गइरहेछ, सबैलाई यस्तो खालको यो एउटा राम्रो ठाउँ हो। र यसरी सबैजना जुटेर चाहिँ काम गरौँ र एकअर्कालाई सहयोग गरेर धरानलाई छिटोभन्दा छिटो विकाससँग जोडेर सकभर यति धेरै यहाँ पर्यटन होस् कि यहाँको सबै आर्थिक चलायमान होस्, यहाँको यातायात, यो होटल व्यवसायदेखि लिएर सम्पूर्णलाई होस् भन्ने चाहना छ।
र यो धरान 16मा बनेको छ होइन, तपाईँको वडामा छ यो गोलोघर। नबनिसक्दै भनौँ न भाइरल, पुरै भाइरल भइसकेको छ। र अब बनिसक्दा झन् कस्तो होला हेर्नु त, अहिले भर्खर संरचनाहरू झन् यसरी यहाँनिर दुबोहरू रोपिएको छ।
त्यही त मेरो हिसाबले यो ठाउँहरू हेर्दै जाँदा अब कतै कतै होइन, अब यहाँ मेयरको साहबको यो भिजन हो, उहाँले चाहिँ यस्तो एउटा गोलो घर, यो चाहिँ अब तलबाट गोलो भएन न त, उहाँको डिजाइनमा चाहिँ पुरै ग्लोब जस्तै एउटा अर्थको जस्तै एउटा हाम्रो पृथ्वीको ग्लोब हुन्छ नि, त्यस्तै बनाउनु खोजेको थियो।
हजुर।
तर अब त्यो हिसाबले कतै प्रविधिक हिसाबले नमिलेर यस्तो बनाएको हो। तर उहाँले ठाउँ हेर्दै जाँदा चाहिँ अब मैले पनि सोह्रमा पनि ठाउँ छ, किनभने अब जस्तो एक खालको यो सरकारी जग्गाहरू पनि संरक्षण गर्नुपर्छ। अब यो ठाउँ बनेपछि यहाँ पर्यटन पनि हुने, लगायत यो ठाउँ पनि अब संरक्षण हुने, जसरी अब यो यहाँ प्रहरी नेपाल एउटा पुलिस पोस्टको पनि यहाँ शिलान्यास गरेको थियो क्या पहिले यो।
ए हजुर हजुर, ओहो, स्वास्थ्य भवन छ।
अनि यता स्वास्थ्य भवन छ। अनि यहाँ चाहिँ अब यस्तो ठाउँहरूलाई पनि अब यस्तै खालको के न के अब पार्क लगायत अब यस्तो खालको योजनाहरूले गर्दा संरक्षण पनि हुन्छ क्या यो ठाउँ पनि अब, नत्र यहाँ प्रायः अब पुरै जस्तो बस्ती बढ्दै जान्छ, त्यो पनि चुनौती हो।
हजुर हजुर।
अनि बस्ती बढेपछि यहाँ फेरि बस्तीलाई क्षति हुन्छ। त्यो बस्ती पनि एउटा व्यवस्थित हुनुपर्छ। अब जहाँ पाए त्यही बनाएर पनि हुँदैन। त्यही भएर एउटा मेयर साहब आएपछि यो यस्तो कुरामा पनि धेरै ध्यान दिनुभएको छ र जतासुकै बस्ती बनाएर पनि भोलिको दिन बाटो काटो दमकल नछिन्ने। अब यहाँ पनि हामी आउँदा कतै कतै बाटोहरू सानो सानो छ, त्यो कुराले पनि फ्युचरको अर्बन प्लानिङ, सिटी प्लानिङ हुनुपर्छ। त्यो हिसाबले पनि मेयर साहबलाई मैले चाहिँ यहाँ हामीले चाहिँ यहाँ गर्दा कस्तो हुन्छ भन्ने कुरा पनि थियो। मेयर साहबले चाहिँ फेरि यहीँ गरिदिनु भयो, खुसी लागेको छ। र सोह्रमा पनि अहिले यसको पछाडि मेयर पार्क पनि छ। हुन त त्यो मेयर पार्कमा त्यति पर्यटक आउँदैन थियो, तर यो बहुभाषी पाठशाला भएपछि त्यहाँ पनि अहिले चहल पहल अलिअलि देखिरहेको छु, खुसी नै लागिरहेको छ।
भनेपछि अहिले श्रमले भनौँ न थुप्रै संरचनाहरू बनेका छन्। अहिले यहाँ ग्याबिन जालीहरू पनि लाउने भन्ने काम भइरहेको छ। यो ग्याबिन जालीले मात्रै यसलाई संरक्षण होला र यो आरसिसी प्लम कङ्क्रिट ढलाईहरू?
यो चाहिँ अब अहिले तत्कालको लागि हो, तत्कालको लागि हो।
हजुर हजुर।
पछि अब त्यसो हेर्दै जाँदा चाहिँ पछि फेरि आरसिसी ऊ पनि गर्नुपर्छ होला। यो सबै अब जसरी अब भनौँ न पर्यटन, जसरी पर्यटन भएपछि आम्दानी स्रोत हुन्छ, त्यही स्रोत चाहिँ बजेटमा प्रयोग हुन्छ। जस्तै माथि श्रम संस्कृति पार्कमा दिनदिनै कसरी आम्दानी भइरहेछ, दिनको कहिले कहिले अब 2 लाख 3 लाख पनि भयो त्यहाँ ठाउँमा। त्यो सबैले गर्दा फेरि बजेटको काम हुन्छ, त्यहाँबाट त्यही बजेट हामीले विकासमा प्रयोग गर्न सकिन्छ, पारदर्शी हुन्छ। र हर्क साम्पाङ आएपछि एउटा चाहिँ मलाई सबभन्दा खुसी लागेको चाहिँ जिरो करप्सन पोलिसी हो उहाँको। भ्रष्टाचार नभएपछि त्यहाँबाट नगरले जति आम्दानी गर्छ त्यही आम्दानीले बाटोमा ड्रेन बनाउने, अब बाटो बनाउने। अहिले जस्तो श्रम संस्कृति पार्कमा त्यहाँ पनि अहिले हाम्रो पुल संरक्षण काम चल्दैछ, आरसिसी पुरै कोरिडोर वाल लाउँदैछ होइन, त्यस्तो ढलानको।
फुल संरक्षण काम भइरहेछ।
त्यसो हुँदा चाहिँ भविष्यमा यहाँ पनि अब यो जब सुचारू हुन्छ यहाँ पनि पक्कै पनि यसको पनि आम्दानी भएपछि नगरले जति धेरै आम्दानी हुन्छ, बजेट बन्छ, कर तिर्छ हाम्रो जनताले, त्यस्तैले अब विकासको कार्य गर्ने हो। अहिले हाम्रो मुख्य श्रमदान गर्ने उद्देश्य पनि या भनौँ न एउटा मजबुरी पनि के हो भने हाम्रो धरानमा बजेट कम छ। अब काठमाडौँ जस्तो हामीसँग टन्नै बजेट भइदिए भए त हामीले श्रमदान गर्ने आवश्यकता पनि थिएन, बजेटले नै भट्टाभट रोजगारी पनि हुन्थ्यो। तर अहिले कस्तो छ भने सीमित बजेट अनि अब धेरै माग हो नि, त्यसो हुँदा चाहिँ अब सबैले मिलेर चाहिँ श्रम गर्दैछ र सम्पूर्ण धन्यवाद दिन चाहन्छु। आज श्रमिक दिवसमा फेरि मौसमले पनि आज यस्तो राम्रो साथ दिएको छ। बिहान अलिक पानी पर्ला जस्तो थियो, तर बिहानभरिमा मैले देखेँ यति धेरै आज श्रमदाता ज्यू आउनु भएको छ, काम यति भटाभट भएछ, लगभग लगभग आज नि धेरै नै काम होला जस्तो छ।
साथ दिएको छ होइन? हजुर। र अब भनौँ न, अब मेयर साहबले अहिले पछिल्लो समय एउटा सङ्गठन गठन गर्दै हुनुहुन्छ र तपाईँले पनि नामहरू टिपोट गर्दै हुनुहुन्छ, अलि गर्दै हुनुहुन्छ, यस विषयमा चाहिँ के छ?
अब यो मुख्य चाहिँ अब मैले चाहिँ त्यति पुरै जानकारी चाहिँ छैन, तर मैले चाहिँ एउटा श्रमदाता समूह चाहिँ मेरो व्यक्तिगत हिसाबले चाहिँ मेरो हिसाबले भनेर त्यो चाहिँ नाम टिप्छु, बनाउँछु हामी भनौँ न श्रमदाता गर्ने टोली। जस्तो अब सोह्रमा हामीले एउटा नाम टिप्यो, यो समूहले चाहिँ कतै अब अभियान चलाउँ, सरसफाइ अभियान, यही श्रमको काम गरौँ फुर्सदको बेला भन्ने मेरो चाहना हो। अब त्योभन्दा अब सङ्गठन अब पार्टी सार्टी त्यो अब सायद मेयर साहबको अब भविष्यमा उहाँले विस्तृत रूपमा डिटेलमा भन्नुहुन्छ होला, तर अहिले तत्कालको लागि चाहिँ एउटा श्रमदान काम गर्ने टोली चाहिँ हामी काम गर्ने टिम चाहिँ बनाइरहेको छु।
काम गर्ने टिम चाहिँ एउटा गठन गर्नुभएको छ हो, तरहरा हुँदै उहाँ झापासम्म पुग्नु भने भद्रपुरसम्म।
अरू अब यो उहाँको सोच होला सायद, अब चाहिन्छ पनि, समय र परिस्थितिले त के के माग गर्छ।
हजुर।
अब जनताले सबै प्रिय त जनता हो, जनताले जे भन्छ त्यही गर्नुपर्छ। अब त्यही जनताले भोलिको दिन दलले बनाउनुपर्छ, तपाईँ अब गर्नुपर्छ भने त मेयर साहबले पनि गर्नैपर्छ। तर अहिले तत्कालको लागि चाहिँ त्यो विषयमा चाहिँ पुरै मलाई जानकारी नभएर अहिले तत्कालको लागि चाहिँ अब यो श्रमदान टोली चाहिँ धरानमा अरू काम पनि हामी यस्तै गरौँ भनेर हामी टिम बनाउँदै हिँड्दैछौँ।
र जाँदा जाँदै अन्तमा सम्पूर्ण देश विदेशबाट हेरिरहनु हुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण धेरै धेरै धन्यवाद छ, तपाईँहरूले विशेष माया गरेर धेरै साथ सपोर्ट गर्नुभएको छ। र यसै गरी अब आफ्नो लास्टमा मैले जिम्मेवारी पाएको प्रोजेक्टको बारेमा भनिदिइहाल्छु। बुद्ध चोकमा जसरी बुद्ध चोकदेखि मुनि हाम्रो गोपा बिपी प्रतिष्ठान अगाडि पनि एउटा बुद्धको मूर्ति बन्दैछ, त्यसमा पनि तपाईँले सहयोग गर्नु सक्नुहुन्छ। हिजो विभिन्न मिडियामा हामीले देखाएको पनि थियो कसरी काम सुरुवात भएको छ, त्यसमा तपाईँले जोड्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
किनभने त्यहाँ एउटा 16 लाखको बजेट लिमिट पुगेपछि हामी पैसा सहयोग लिनु दिँदैन र त्यहाँ अझै काम सुरु अझै बजेटको सहयोगहरूको त्यहाँ आवश्यक हुँदा चाहिँ त्यहाँहरू सबैले सपोर्ट गरिदिनु होला।
हजुर। आवश्यक। हजुर।
यस्तै गर्दै हामी सबै मिलेर विकास गर्न सक्छौँ।
भनेपछि सहयोगको आउने क्रम जारी छ।
आउने क्रम जारी छ, प्रतिबद्धता धेरैले जनाइसक्नु भएको छ, तर पनि अब छिटोभन्दा छिटो काम गर्ने चाहना छ मेरो चाहिँ।
र हुन्छ, thank you Satyajit. कसको यो?
मैले पनि अस्ति यहाँ हाम्रो।
के भन्छ ठेकेदारलाई भनेको कि उहाँले के भन्नुभयो भने यो चाहिँ केटाकेटी खेलोस् भनेर पनि अरे, अनि अर्को कुरो यहाँ कुर्सी राखेर कार्यक्रम गरिदिने अरे क्या।
ए फराकिलो छ।
त्यही भएर अलिक फराकिलो छ नि त्यो। झट्ट हेर्दाखेरि केटाकेटीहरू खेल्छ नि त यता, अनि त्यसको लागि भन्नुभयो।
हो,
र दाइले स्टन्टको कुरा गर्दै हुन्थ्यो होइन?
स्टन्ट भनेको कि खास स्टन्ट केलाई भनिन्छ भने बलिउडमा जाऊ, हलिउडमा जाऊ, कलिउडमा जाऊ, त्यहाँ चाहिँ हिरो हिरोनी चाहिँ एउटा ठुलो भिडबाट हाम फाल्नु सक्दैन, मोटरसाइकल क्रस गर्नु सक्दैन।
हजुर। हजुर। अथवा सक्दैन हो,
त्यो चाहिँ होइन, क्रस गर्ने चाहिँ एउटा स्टन्ट गर्ने चाहिँ फाल्टै मान्छे हुन्छ, स्टन्टम्यान भन्छ उहाँलाई चाहिँ फिल्म जगतमा, त्यसलाई चाहिँ खास स्टन्ट भन्छ क्या।
स्टन्टम्यान भन्छ जसलाई। हजुर। हो।
ऊ चाहिँ स्वाट्टै होइन हाम फालेको जस्तो गर्ने होइन, तर सेम ड्रेस लगाएको हुन्छ, अनि ठक्कै उतापट्टि चाहिँ हिरो चाहिँ त्यही लुगा लगाएर यसो पल्टेको जस्तो गर्ने। त्यस्तो हामी चाहिँ पक्का हाम फाल्ने स्टन्टम्यान हो होइन।
मेन हाम फाल्ने त स्टन्टम्यान हो।
त्यो हिरोहरू चाहिँ त्यो झोलेहरू हो, झोले हो।
हिरोहरू चाहिँ त्यो फिल्ममा छ नि चिटिक चाटक परेको स्टन्टम्यान हुन्छ नि, तिनीहरू चाहिँ झोलेहरू हो हिरोहरू चाहिँ होइन। हामी त्यो पक्का स्टन्टम्यान क्या, स्टन्टै गर्ने हामी
स्टनै हो यो।
स्टन्टै हो, स्टन्ट हो।
चाहिँ।
अब चाहिँ त्यही भन्ने बेला भयो नि त।
हामी स्टन्ट हो, स्टन्ट गर्ने मान्छे हो, हामी स्टन्टम्यान हो। स्टन्टम्यानहरूको फाइदा लिने चाहिँ त्यो चाहिँ चिरिच्याट्ट भएर बस्ने, माथि झोले बस्ने होइन, उनीहरू चाहिँ झोलेहरू हो, जहिले पनि चिरिच्याट्ट बस्छ। उनीहरूले गर्नु नसकेको कार्यहरू चाहिँ हामी स्टन्टम्यानले गरिदिन्छौँ र देश पनि स्टन्टम्यान गर्नेले नै गर्छ।
गरिरहेछौँ पक्कै पनि।
स्टन्टले बन्छ देश। अब मैले फेरि भन्दै, स्टन्टले बन्छ देश, स्टन्टले बन्छ देश। अस्ति भनेको थिएँ एउटा एमालेको कुन चाहिँ नेत्रीले स्टन्टले बन्छ, उखान तुक्काले बन्छ, स्टन्टले बन्छ।
भन बोलेर
हामी त्यो बलिउड, हलिउड र कलिउडमा स्टन्टम्यान गर्दा गर्दा आएको मान्छे हो क्या।
होइन
सुनिता डङ्गल उपमेयर, काठमाडौँ महानगरको उपमेयरले नै भन्नुभएको।
हो। ल उहाँलाई एउटा क्वेसन, बालेन्द्र शाहले गर्नुभएको स्टन्टले आज काठमाडौँ धेरै राम्रो भएको छ कि छैन त? उहाँ हरेक नेपाली जनतालाई सोद्धा पत्रकारज्यूहरूले त्यहाँनिर बालेन्द्र शाह समर्थक मान्छेलाई मात्रै सोधेको भिडियो त हामीले हेरेको छैनौँ नि। हाम्रै परिवारको सदस्यहरू काठमाडौँ गएर आउनुभएको छ, आहा भन्नुहुन्छ होइन।
हजुर हो।
हो, बालेन्द्र शाहज्यूले गरेको स्टन्टले देश बन्छ। हर्क साम्पाङ राईज्यूले गरेको, हर्क राई साम्पाङज्यू धरानको मेयरज्यूले यहाँ गर्नु लागेको स्टोनले देश बन्छ। उता पश्चिममा गोपी हमालज्यूले गर्नु लाउनु भएको स्टोनले देश बन्छ। किनभने बोली भाषणको आश्वासनहरूले चाहिँ हामी धेरै देश बनेको देखेर आज उहाँहरूले नयाँ नेताहरूले जुन स्टन गराउँदै हुनुहुन्छ जनतालाई र आफू पनि स्टन गर्दै हुनुहुन्छ, त्यो स्टनले चाहिँ देश बन्छ जस्तो लागेर आज हामीले नयाँ नेतृत्वहरूलाई मन पराएका हौँ क्या जनताले। बालेन्द्र शाहलाई मन पराउनु, बालेन्द्र शाहको जन्म हुनु, हर्कराज साम्पाङज्यूको जन्म हुनु, गोपी हमालज्यूको जन्म हुनु भनेको उहाँहरूले नै जन्माएको पात्रहरू हो। उहाँहरू चाहिँ उहाँहरूदेखि वाक्क जनता वाक्क दिक्क न्याक्क प्याक्क भएर उहाँ नहुनाले, यस्तो स्टन नदेखाएको हुनाले यो स्टन देखाउने नेताहरू जुन स्थानीय तहमा फेरि एकैचोटि जन्मिनु भयो होइन, हो उहाँहरू जस्तो नेताहरूले गरेर चाहिँ उहाँहरू जस्तो नेता चाहिँ मन पराएको हो।
यस्तो स्टन्ट देखाउन नसकेको हुनाले होइन?
उहाँहरू ढुङ्गा आफ्नै देशको मौलिक संस्कृति जस्तो बालेन्द्र शाहले काठमाडौँको पुरानो आफ्नो नेपाली कल्चरहरूलाई राखेर जुन काम गरिरहनु भएको छ, काठमाडौँ कति खुसी छ काठमाडौँको जनता होइन। धरानमा हाम्रो हर्कराज साम्पाङज्यूले खोला खोल्सी नाला पाइप कुवा ढुङ्गा जाली माटो गरेको नै जनताले मन पराइरहनु भएको छ। यसरी जनताले मन पराउने काम गर्ने नेता पो नेता हो त होइन। र मलाई एउटा कुरा चाहिँ क्या भन्नु मन लागेको छ भने नेता हुनु र नेता बन्नुमा फरक छ क्या। नेता त जो पनि हुन्छ क्या, नेता बनेर देखाउनु सक्नु पर्यो। नेता बन्नुको लागि चाहिँ कर्म गर्नुपर्छ, समाज सेवा गर्नुपर्छ। नेता भनेको त विशुद्ध सामाजिक समाजसेवा गर्ने मान्छेहरू हो नि त। तर यहाँ त्यस्तो देखिएन र आज उहाँहरू नयाँ नेतृत्वलाई हामीले जनताले मन पराएर आज साथ दिइरहेछौँ। धराने जनताले श्रमदानमा भाग लिएको कति वर्ष भयो भन्नु त पत्रकारज्यू तपाईँहरू यहाँ होइन भयो होइन।
3 वर्ष पुग्न आँट्यो त अब
तर पनि अहिलेसम्म त्यही श्रमदान यत्तिकै श्रमदान बढेको बढेछ तर घटेको कहिले छैन।
छैन।
अनि यसलाई नराम्रो भन्ने त एकजना व्यक्तिको सोचाइ फरक हुन्छ, सयौँ जनताले भनेको कुरा राम्रो कुरालाई त राम्रो भन्नुपर्छ नि त। मैले मलाई एकजनाले सोध्नुभयो क्या, धरानमा श्रमदान गर्नेलाई 1000 रुपियाँ दिन्छ अरे भनेर क्या होइन।
ए सोध्यो नै?
होइन, यहाँ त्यो एउटा भाइले पत्र राय साके भ्लगले मलाई सोध्नु भएको थियो क्या।
हजुर।
अनि मैले उहाँलाई भनेको थिएँ कसले दिन्छ धरानमा 1000 रुपियाँ?
ए त्यो भन्ने चाहिँ फेरि हाम्रो के अरे हो, एमाले नेता महेश बस्नेतले आरोप लगाएको थियो।
उहाँले लाउनु भयो। धरान त त्यो जनताले भरिएको सहर हो जुन जनता एकदम यहाँ अरबपति जनताहरू श्रमदान गर्न आउनु भएको छ क्या, जसले यहाँ आर्थिक सहयोग दिएर आफै श्रमदान गर्न आउनुहुन्छ, त्यस्तो जनताले भरिएको ठाउँ हो धरान। र यहाँ कस्तो जनता हुनुहुन्छ भने यहाँ हामीले खाएको पानीको बोतलहरू छ नि, फालेको पानीको बोतल यहाँ थुपारेर लगेर बेचेर त्यही पैसा ल्याएर यहाँ दिने जनता पनि हुन्छ कि सामान किनिदिने जनता पनि हुन्छ।
हजुर। हो, चामल किनिदिने जनता छ। हो,
त्यस्तो जनताले भरिएको ठाउँ धरानमा अनि 1000 रुपियाँ दिएर यहाँको जनता आउँछ भने धराने जनताको आत्मसम्मानमा ठेस पुर्याउनु भएको, आत्म अपमान गरेको हो क्या।
अपमान गर्ने हो।
त्यही भएर तपाईँहरू जस्तो महान नेता, ठुलो नेताहरूलाई यस्तो बोलीहरू गर्नु सुहाउँदैन। तपाईँहरू भनेको एउटा हाई लेभलमा केन्द्र स्तरको नेता मन्त्री भएर देश चलाउनु भएको मान्छेले जनतालाई गर्ने सम्मान त्यही हो त। जुन जनताले यहाँनिर श्रमदान गरेर यो मातृभूमिमा जनता प्रत्यक्ष काम गरेर होइन एउटा देश बनाउने उसमा जुटेको जनता त यस्तै जनता हामीले कसरी आफ्नो बनाउनु भन्ने सोच्नु त छैन।
गलत ठाउँमा चाहिँ उतापट्टि देखाउँदा ठिक हुन्छ होला हौ, होइन?
अनि हामीलाई चाहिँ होइन, हामीलाई चाहिँ अनि आज अपमानजनक हिसाबले जनतालाई अपमानजनक हिसाबले बोलेको
कालो यतापट्टि यतापट्टि यताको पनि फोकस हुन्छ नि त यो।
रिस हो क्या जनताको होइन।
हजुर।
किनभने हामी आज यो बन्दै गरेको चिज यो ठेकापट्टा लाएर उहाँहरूको टेक्निकल काम गरेर इन्जिनियर लाएर ठक्क कोरेको स्केच फिल्ड होइन त यो, होइन?
यो पनि देखिन्छ क्या।
यो गाह्रोहरू त किन बगायो त खोलाले, होइन?
हो।
प्रकृतिलाई कसैले सक्छ त?
सक्दैन।
कि किन बगायो त खोलाले, होइन? किन भत्कायो त? आज जुन ठाउँमा हामीले श्रमदान गरिरहेछौँ त्यो श्रमदान चाहिँ धरान उपमहानगरपालिकाले जालीहरू किने पनि यहाँको सम्पूर्ण लेबर चाहिँ यहाँ हामी श्रमदानबाट गरिरहेको छौँ। अनि यो हामी जनताले बचाउनु पाउने कि नपाउने? अनि यस्तो काम गर्नु आउने जनतालाई अनि 1000 रुपियाँ लिएर काम गर्दैछ, अनि कसैले स्टन गर्दैछ, कसैले खेलाची गर्दैछ, मासु भातको लागि खेल गर्दैछ भन्दाखेरि तपाईँहरूको उचाइ बढ्छ यसले?
मासु भातको लागि खान आयो,
तपाईँहरूको उचाइ बढ्छ कि घट्छ? आफूले आफ्नो गल्ती त अहिले हामीले यो गर्दैछौँ, हामीले गल्ती गर्दैछौँ र जनताको बाटो अर्कै छ, जनताले अर्कै चाहनु भएको रहेछ, जनताले अर्कै सोच्नु पर्ने रहेछ, हामी सुध्रिनु पर्ने रहेछ भन्ने नसोची अल्टै ब्लेम लाउने हामीले 1000 रुपियाँमा काम गरेको भनेर यो राम्रो कुरा होइन। माननीयज्यू, हजुर जस्तो महान नेता भएको हुनाले उहाँ तपाईँहरू जस्तो माथि केन्द्र लेभलमा राष्ट्र हाँक्ने एउटा राष्ट्रको प्रतिनिधित्व गरेको मान्छेहरूले जनताको अपमान गरेर बोलेको अलिक राम्रो लागेन मलाई।
पक्कै पनि। रमेश दाजु, अब हङकङबाट आउनु भएको छ तपाईँ होइन?
हजुर हजुर हजुर।
अब हुन त कोका
1000 रुपियाँ लिन आएको।
होइन, हङकङबाट आएर 1000 रुपियाँ लिन आउनु भएको त, मासु भातकै लागि आउनु भएको त भन्ने प्रश्न नि होइन?
वही त, अब हाम्रो केन्द्र स्तरको नेता होइन महेश बस्नेतज्यूले अब एमालेको नेता एउटा, उहाँहरू एउटा कम्युनिस्ट भन्नुहुन्छ, तर उहाँहरू मलाई जहाँसम्म लाग्छ कम्युनिस्ट होइन, उहाँहरूको सिद्धान्त कमाउनिस्ट हो होइन, कमाउ धन्दा गर्नेहरू हो।
हजुर। अँ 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 कमाउनिस्ट।
अब उहाँहरूले 1000 रुपियाँ दिएर अब सबैलाई श्रमदानलाई 1000 रुपियाँ दिएर काम गराउँछ भन्ने होइन, खोइ त मैले त 1 रुपियाँ पनि पाएको छैन अहिलेसम्म। यहाँ आएर मासु भात पनि खाइएको छैन, आफ्नो खाएर आफै खाएर हामी हाम्रो धरानको लागि गर्नु आएको हो होइन, हाम्रो देशको लागि गर्नु आएको हो।
अँ हो। अँ
हाम्रो देश हाम्रो धरान बन्नेपछि हाम्रो देश बन्छ, हाम्रो देश समृद्धि भएपछि हामी आफै यो देशमा बसेर केही गर्न सकिन्छ। यसरी अब विदेश गएर होइन, म पनि गएर आएको हो, त्यो भएर गाह्रो हुन्छ विदेशमा, आफ्नै देशमा देश समृद्धि भयो भने राम्रो हुन्छ। त्यसरी त्यही भएर उहाँहरूले जो पनि अब महेश बस्नेतज्यू मात्र होइन, अहिले भर्खर आएको हाम्रो ट्यालेन्टेड यङ लेडी उपमेयरज्यूले पनि त्यस्तो नराम्रो चाहिँ नभन्नुपर्ने हो एउटा होइन। अरू अरू पनि हुनुहुन्छ, रेणु दालजीले पनि भन्नुहुन्छ, दुनियाँ हुनुहुन्छ उहाँहरूले होइन। एकताल श्रमदान गरेर देखाउनुहोस् न, आफ्नो देशलाई बनाउने कोसिस गर्नुहोस्।
हजुर।
हामी बजेटले त गर्छौँ, बजेट हुन्छ, भिजन हुन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो गर्ने नै हो। तर श्रमदानको पाटोलाई पनि अगाडि बढाएर हामी धेरै गर्न सकिन्छ भनेर हाम्रो यो 3 वर्षको अवधिमा धरानको एकताल आएर धरान स्वयं आफै आएर तपाईँहरू आएर हेरिदिनु भने धरानमा के कति भएको छ श्रमदानले भन्ने देखिन्छ र बुझिन्छ।
अह
यो हावातालमा त्यो होइन केही अब त्यो अब आरोप लाउने कुराहरू त्यसरी नगरौँ भन्ने म भन्छु।
अँ स्टन्टले बन्छ भन्नेहरूले होइन, के भएर स्टन्टले यहाँ के गर्दैछ?
स्टन्टले बन्छ, बन्दो रहेछ त स्टन्टले, हामी नै गर्छौँ, स्टन्ट गरिरहेछौँ।
हजुर।
अब यसलाई पनि स्टन्ट नै भन्नुपर्छ एउटा।
अँ हजुर।
म त स्टन्टम्यानै हो।
अह
स्टन्ट भनेको उहाँले शाब्दिक अर्थ नबुझेको हो, तर एक्चुली उहाँहरूले राम्रो शब्द चाहिँ दिनुभएको रहेछ।
अह हो हो अँ
स्टोनबाजी र स्टोनबाजी
स्टन्टबाजी भन्ने वर्ड चाहिँ राम्रो वर्ड रहेछ क्या होइन।
हजुर। अह वास्तवमा हो हो हो, किनभने अरूले नगरेको काम गरेको हो नि त यो।
हामी त स्टन्टम्यान भएर आएको छौँ, हो हामी स्टन्टम्यान हो, हामी स्टन्ट गर्छौँ, स्टन्टबाजी गर्छौँ, हो पक्कै हो। उहाँहरूले
यदि राजनीतिक दलहरूले पहिले नै यस्तो स्टन्ट गरिदिएको भए न हर्क साम्पाङ जन्मिनुहुन्थ्यो, न तपाईँ हामी यसरी भेट हुन्थ्यौँ होइन दाइ?
हो हामी पनि यसरी भेटघाट हुँदैन थियो, धुलो मैलो भएर जहिले तहिले आउनु पर्दैन थियो, यसरी हाम्रो
कोही पनि भेट्नु यहाँ।
अँ अँ
देश धेरै अगाडि बढिसक्थ्यो। स्टन्ट गर्नुभएको उहाँहरूले र एउटा राम्रो वर्ड स्टन्ट भन्ने उहाँहरूले दिनुभएको छ, मलाई खुसी लाग्छ। हामी स्टन्ट गर्दैछौँ।
अँ
कलाकारले गर्नु नसक्ने काम चाहिँ स्टन्ट गर्ने मान्छेले गरेर उहाँहरूले भात खान्छ क्या।
अँ
स्टन्टमा गर्ने मान्छे हाम पाल्छ अनि हिरो पुत्रुको लडेको जस्तो गर्ने हो।
अँ
तपाईँहरूले चाहिँ त्यो पहिला पहिला कलाकारिता गर्नुभएको थियो, हामीले रियल स्टन्ट गर्दैछौँ अहिले क्या।
अँ
र मलाई हाम्रो भरतपुरको मेयरज्यूले भन्नुभएको थियो नि, हाम्रो यो श्रमको हर्कराज साम्पाङज्यूले गर्नुभएको यो श्रमदान भनेको यो भिजन
रेणु दाहाल।
सानोतिनो कुरा
नभएको काम भन्नुभएको थियो नि होइन।
उम्,
कसरी भिजन यो देशको मेरुदण्ड नै वास्तवमा अहिले हाम्रो देशको आर्थिक अर्थतन्त्र आर्थिक हिसाबले हेर्ने हो भने त सबभन्दा ठुलो भिजन भएको सोच नै मलाई श्रमदान जस्तो लाग्यो क्या।
उम्,
किनभने सानो बजेटले पनि यहाँ ठुलो काम हुन्छ नि त, जनतालाई प्रत्यक्ष यहाँ काम लाउनु सकियो भने त होइन।
उम्,
कसरी हुन्छ यो त भिजनको काम हो, ठुल्ठुलो कामहरू गर्नु सकिँदो रहेछ। जस्तो हामीले कोकाको श्रमदान भनेको एकदम ठुलो श्रमदान हो क्या होइन।
उम्,
कोकाको श्रमदान भनेको एकदम ठुलो, त्यो श्रमदान र एउटा राष्ट्रिय गौरवको योजनाहरू ठुलो ठुलो योजना ल्याएर त्यो जनतालाई प्रत्यक्ष त्यो श्रमदानमा ल्याएर गराउनु सक्यो भने कत्रो ठुलो काम हुने रहेछ सानो बजेटले होइन।
उम्,
अनि अर्को धरान श्रम संस्कृति पार्कमा जुन जनता मिलेर गरेको आर्थिक सहयोगमा बनेको पार्कहरूले अहिले धरानलाई दिएको आर्थिक मुनाफाहरू भनौँ न, आर्थिक उन्नतिहरू के टेवा त पुगेको छ नि, त्यस्तो पार्कहरू ठुलो ठुलो पनि जनताकै श्रमदानबाट गर्नु
उम्, हजुर, अँ,
हिँड्नु
सकिँदो रहेछ
अँ,
घाँसमा हिँड्नु राम्रो नि।
होइन। आज लगाएको यो वालहरू जनताको श्रमदानबाट गर्नु सकिँदो रहेछ। धरानमा बनेको खानेपानीको ट्याङ्कीहरू जनताको श्रमदानबाट गरेको छ।
उम्,
भनेपछि यो भनेको चाहिँ दीर्घकालीन विकास होइन र। दीर्घकालीन विकास भनेको जुन विकास अन्तिमसम्म त्यसको सदुपयोग भइरहन्छ त्यसलाई नै दीर्घकालीन भनेको नि होइन र।
उम्, उम्,
अनि त्यो खानेपानीको ट्याङ्की दीर्घकालीन होइन र। हामीले ल्याएको कोकाको पाइप चाहिँ अब दीर्घकालीन हुँदैन र होइन।
उम्,
अनि यो श्रम संस्कृति पार्क बनेको जुन छ ठुलो कुराहरू, यो चाहिँ दीर्घकालीन पार्क होइन र।
उम्,
मलाई अचम्म लाग्छ क्या, किन भिजन एकदम डरलाग्दो भिजन त यो श्रमदान हो। जनतालाई प्रत्यक्ष आफू जोतिनुपर्छ क्या, नेता भएर आफू जोतिनुपर्छ अनि जनता जोतिनु आउँछ।
उम्,
उहाँहरू जोतिनु नसक्ने, उहाँहरू बोली सोली आऊ गफ सफ मात्रै लाएर बस्ने अनि काम गरे भने अब आफ्नो, अब हाम्रो धरान त मारमै परेको छ नि त।
हो
एउटा स्वतन्त्र मेयर पहिल्यैदेखि धरानमा के चाहिँ भएको थियो ल, धरानमा ठुल्ठुलो नेताहरू कसले अहिले अशोक राईहरूले अस्ति जितेर जानुभयो होइन, खोइ त हामी धरानमा देख्दिनौँ त।
उम्,
उहाँ जितेर गएर धरानमा के भयो त, खोइ के आयो त, खोइ उहाँ त भिजनवालाहरू हो त ल होइन।
ठुलो योजना के आयो? उम्,
हर्कराज साम्पाङज्यू चाहिँ भिजनवाला होइन नि, उहाँहरू त ठुल्ठुलो भिजनवाला नेताहरू हो त, खोइ त के आयो त?
अँ,
3 वर्षसम्म हामीले गरिरहेछौँ त होइन। उहाँले ल्याएको गौरवको योजनाहरू खोइ त अनि धरानमा होइन।
पक्कै पनि।
अनि श्रमदान उहाँहरू चाहिँ अब गएर अब एउटा स्वतन्त्र विचार भएको मान्छे आयो, स्वतन्त्र आयो, अब यिनीहरूले चाहिँ हामीलाई भोट दिने जनताहरू सबै चुडेर लान्छ भन्ने पिर पर्छ क्या हो।
उम्,
अनि उहाँहरू के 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 बक्नुहुन्छ क्या, कोही अत्तालेर त्यत्रो मान्छेको बिच जनताको हावा जनता कहाँतिर बगिरहनु भएको छ त्यता नबुझिकन यता स्टन र सिस्टन भनिदियो, अर्कोले यो भिजन नभएको नेता भन्यो, अलिक डोमिनेट गरेर किन बोल्नु क्या?
अँ, उम्, उम्,
किन स्थानीय तहको हाम्रो मेयरहरू चाहिँ यो देशको जनताले चुनेको मान्छे होइनन् र?
पक्कै पनि। दाजु, अब मेयर हर्क साम्पाङज्यूको अभियानमा चुनावभन्दा अगाडिदेखि नै तपाईँहरूले साथ दिनुभयो, जित्नुभयो, त्यस पछाडि श्रमदान विकासको अभियानमा निरन्तर साथ दिँदै अहिलेसम्म 3 वर्ष भइसक्यो उहाँको कार्यकाल। अब वैशाख 30 गते त निर्वाचनको मिति होइन, अब 3 वर्षे कार्यकाल। अब यो 3 वर्ष कार्यकाल पुरा गर्दै गर्दा उहाँले अब सङ्गठनको अभियान सुरु गर्नुभएको छ। सम्भवतः भविष्यमा खोल्ने त पार्टी नै हो भन्नुभएको छ, तर पार्टी नै पार्टीको अवधारणा, पार्टीको होइन सङ्गठनिक अवधारणा, दस्तावेज, राजनीतिक दस्तावेजहरू त आएको छैन तथापि। र उहाँले श्रम अभियान यसरी देश बनाउँछौँ, काम कर्म गर्नुपर्छ श्रम गरेर भनेर भनिराख्नु भएको छ। पसिनाले भिजाएर सिँचाएर देश बनाउने भनिराख्नु भएको छ होइन। के छ अब यो उहाँको राजनीतिक यो अभियानलाई, साङ्गठनिक अभियानलाई, पार्टीको अभियानलाई तपाईँहरूले चाहिँ सचेत धरानी समूहले चाहिँ तपाईँहरू चाहिँ हुन्छ विशुद्ध राजनीतिमा हुनुहुन्न होइन?
म तपाईँले एकदम राम्रो कुरा गर्नुभयो।
यो अब सबैको आँखा तपाईँहरूमा छ।
उहाँको राजनीतिक भविष्यको लागि हामी सचेत धरानीसम्म अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। उहाँले सोचेको पुरा होस् र हामी सचेत धरानी समूह चाहिँ कुनै पनि राजनीतिक इस्युमा हामी राजनीतिक मा लाग्दैनौँ।
हजुर। हजुर।
हामी उहाँले जो सुकै होस्, हामी चाहिँ धरानको नितान्त धरान भन्ने समूह भएको हुनाले हामी राजनीतिक भाषा, जात, धर्मको कुरा नगरिकन हामी यो देश भनेर सोच्ने, यो देशको लागि गर्ने समूह भएको हुनाले हामी हर्कराज साम्पाङज्यूको श्रम अभियानको बाटोहरूमा हामी जहिले पनि उहाँहरूलाई साथ दिन्छौँ। हामी पार्टीको सदस्य भनेर चाहिँ हिँड्नु सक्दैनौँ।
हजुर।
हामी सचेत धरानी समूह चाहिँ त्यसरी हिँड्नु सक्दैनौँ।
हजुर।
उहाँको श्रम अभियानलाई चाहिँ हामी जहिले पनि, जहिलेसम्म उहाँले श्रम अभियान गर्नुहुन्छ, जहिलेसम्म उहाँले यो ठाउँ भनेर हिँड्नुहुन्छ, जहिलेसम्म हामी चाहिँ उहाँलाई साथ दिइरहन्छौँ।
उहाँले पार्टी खोले पनि श्रम अभियान चलाउँदा तपाईँहरू आउने हो।
हामी आउँछौँ, काङ्ग्रेसले चलाए पनि आउँछौँ, एमाले चलाए पनि आउँछौँ। हर्कराज साम्पाङज्यूले त झन् यहाँ यत्रो गर्नुभएको छ, उहाँको त नगई धरै पाइँदैन।
हजुर।
तर हामी राजनीतिक पार्टीको सदस्यता लिएर चाहिँ बस्दैनौँ।
हजुर। राजनीतिक रूपमा चाहिँ तपाईँहरू प्रत्यक्ष संलग्नता रहँदैन होइन, संस्थागत रूपमा पनि।
म
हजुर।
अप्रत्यक्ष पनि श्रमको कुरामा मात्रै, श्रमको कुरामा त के को प्रत्यक्ष अप्रत्यक्ष जतिखेर पनि हामी लागिहाल्छौँ, तर हामी राजनीतिक हिसाबले चाहिँ लाग्दैनौँ।
हो, कुरै भएन हो। अब तपाईँहरूको संस्थागत रूपबाट राख्न नसकिए तापनि के छ, व्यक्तिगत त हुन्छ नि राजनीतिक रूपमा त।
व्यक्तिलाई त कसले रोक्नु सक्छ र? व्यक्तिको विचारलाई त होइन, कसले रोक्नु सक्छ?
हो हो, समूह भेस्टको कुरा गरेको हो, लोगोको कुरा गरेको, हो
हाम्रो समूहको कुरा गरेको, हाम्रो भेस्टको कुरा गरेको, हाम्रो ब्यानरको कुरा गरेको हो होइन। व्यक्ति त म पनि एउटालाई त भोट दिन्छु होला नि त, व्यक्तिलाई त कसले रोक्नु सक्छ र होइन?
हो, पक्कै पनि होइन।
हाम्रो समूहको भेस्टहरू लाएर हामी भोट माग्दै हिँड्ने, यो भोट माग्नुको लागि बनाएको भेस्ट चाहिँ होइन। हामीले धरानको विकासको लागि, धरानको समृद्धिको लागि, खबरदारी र जनचेतनाको लागि हामीले एउटा समूह गठन गरेका हौँ।
हजुर।
अब व्यक्ति त कसैलाई, साथीलाई कुन विचारमा आस्था लाग्छ, कसलाई कुन विचारमा आस्था लाग्छ, कसले रोक्नु सक्छ र व्यक्तिको विचारलाई त होइन।
हो, पक्कै पनि। धेरै धेरै धन्यवाद दाजु। र जाँदा जाँदै केही छ दिप दाई यही विषयमा?
हाम्रो देवु सरलाई पनि दुई शब्द।
हजुर
मलाई नि त्यस्तो अब मनोज साथीले सबै भनिसक्यो है, त्यस्तो भन्नु केही छैन।
हजुर।
अब अझै अब 84 आउनु बाँकी नै छ होइन।
अह
अब मेयर साहबको अझै आगामी के के उहाँको सोच विचारहरू होइन
अह
सबै राम्रो होस्, पुरा होस्,
राम्रो होस्, पुरा होस्। अब उहाँको जहिले पनि राम्रो कामलाई हामीले सुरुवातदेखि नै होइन, हामीले त घर दैलोदेखि नै सघाएको मेयर साहबलाई एकदम निस्वार्थ भएर अहिलेसम्म उहाँको अभियानलाई हामीले सघाइरहेछौँ,
साथ दिने हो।
हजुर।
राम्रो अभियानलाई होइन। त्यही भएर अब मेयर साहबको जे जे प्लानहरू छ आगामी शुभ होस् होइन, उहाँले चिताएको सबै पुगोस्, उहाँको श्रम यसरी नै चलिरहोस्
आगामी दिनहरू शुभकामना छ, राम्रो भएर बितोस्, पुगोस्।
हजुर।
र उहाँले धरानलाई यसरी नै एउटा लिडरसिप गरेर चाहिँ हरेक उयसमा चाहिँ उहाँ चाहिँ छाइरहेकोस् भनौँ न, एउटा निर्वाचनमा हरेक उयसमा धराने जनताले उहाँलाई
म चाहिँ
मत दिएर जिताइरहेकोस् र उहाँले यसरी श्रमदान गरेर धरानलाई चाहिँ एउटा जुरुक्कै माथि उठाओस्। जुन चाहिँ पहिला हाम्रो दलहरूले धरानलाई अब पछि पारेको थियो 30 वर्षसम्म, त्यसलाई त्यसको साख चाहिँ फर्काइदियोस् होइन।
त्यो निरन्तर म हर्कराज साम्पाङज्यूलाई विशेष एउटा भित्र हृदयदेखि एउटा सन्देश चाहिँ के भन्न चाहन्छु भने, हाम्रो मेयरलाई चाहिँ कुनै किसिमको पनि कालो घिनलाग्दो त्यो बादलहरू, के घेराहरू, दागहरू कहिल्यै नलागोस्।
हजुर। दागहरू।
जनताले जुन उच्च सम्मान साथ आजसम्म साथ दिइरहेछ, यसरी नै हामीले साथ दिनु पाइराखौँ, गर्व गर्नु पाइराखौँ। अब राजनीतिक उसमा हिँड्नु भएको छ, अब राजनीतिक भनेपछि त तिरिङ्ग डर पनि लाग्छ, अर्कै टाइपको खेल हुन्छ राजनीतिमा। उहाँलाई चाहिँ धमिलो राजनीतिले कहिले पनि नछोस् होइन। उहाँले सोच्नुभएको कुराहरू सधैँ राम्रो होस्। अहिले जुन सुम्निमा पारवाङको लागि प्रतिमाको लागि जुन उहाँले अभियान चलाउनु भएको छ, यो पनि सफल होस्, यसले धरानलाई राम्रो गर्छ।
हजुर।
हरेक कुराहरूमा हाम्रो मेयरको पाइला पनि नडगमगाओस् र कुनै पनि राजनीतिक नराम्रो दागहरू चाहिँ हुन्छ नि, हाम्रो मेयरलाई चाहिँ कुनै पनि दाग नलागोस्। मेयरज्यूले सधैँ उच्च सतर्कताको साथ हुनु, उहाँ अहिले काँडै काँडाको बिचमा हिँडिरहनु भएको छ होइन।
हुनुहुन्छ।
मेयरज्यू त अलिकति तलमाथि च्यास्सा भयो भने घोच्नुको लागि यत्तिकै छ नि त मान्छेहरू होइन। मेयरज्यूले हरेक पाइला हरेक कदमहरू सोचेर सम्हालेर हिँड्नुहोस् र उहाँको बाटो सधैँ सत्य बाटोमा हिँड्ने, उहाँको पाइलाहरू सधैँ सत्यमा हिँड्नु भएको पाइलाहरू छ भने कसैले पनि त्यो पाइलाहरू छेक्नु नआओस्। भगवान्सँग पनि मेरो यही कामना पनि छ।
धेरै धेरै धन्यवाद।
किनभने एउटा हामी नेताले खडेरी लागेको देश भइरहेको छ क्या, हामीले बुझ्दाखेरि क्या हामी राम्रो नेता बचाउन चाहन्छौँ हामी जनता भएको हिसाबले।
हजुर।
यद्यपि जुनै पनि पार्टी दल समूहको राम्रो नेताहरूको विचारमा चाहिँ कहिले पनि कुबुद्धिहरू नआओस्, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुर।